All right. Good morning and welcome to yet another show, Glamour and Guff एपिसोडमा र यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु श्रोता। रेडियो कान्तिपुर रेडियो राष्ट्रको तरङ्गमा जुन 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपरका क्षेत्रमा, 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा, पूर्वाञ्चलका कुना कान्दरामा र त्यसै गरी www.radiokantipur.com login गरेर विश्वभरि नै अनलाइन रेडियोको रूपमा यहाँहरूले इन्टरनेट मार्फत इन्जोय गर्दै आइरहनु भएको छ। र अब यसको क्रममा आजको यो कार्यक्रममा सुरुवातमा यो सहभागी हुने बेलामा निकै धेरै चुनौती एउटा आरजे अथवा रेडियो जकीलाई पनि देखेँ एफएम रेडियोमा विशेष गरेर। किन भन्दा अब आजभन्दा 18 वर्ष अगाडि मैले सुरुवात गर्दाखेरि वास्तवमा बजारमा धेरै गाडी पनि थिएनन् र आजको सन्दर्भमा हेर्ने हो भने त गाडी नै गाडीले भरिएका छन्। हिजो गाडी विलासिता थियो भने आज आवश्यकता भइसक्यो काठमाडौँको हरेक घरमा। त्यस कारणले पनि यो चुनौतीका माझमा एकदमै लाइभ अथवा एकदम प्रत्यक्ष प्रसारणलाई लिएर आज पनि एकजना प्रभावशाली गेस्टका साथमा उपस्थित भइसकेको छु। म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक सहयात्री हेम सुवेदी। र अवश्य पनि अब आजको क्रममा को हुनुहुन्छ, किनभने हामीले यसमा डिसिसिभ लेभलका पनि केही कुराकानी गर्दै आएका छौँ श्रोता। रेडियो कान्तिपुरको गेस्टसँग आधारित अथवा नेपाली साङ्गीतिक क्षेत्रको म्युजिकल ग्ल्यामरसँग आधारित यो कार्यक्रममा हामी कनिष्ठदेखि वरिष्ठसम्म चर्चा गर्छौँ रेडियो कान्तिपुरको स्थापनाकालदेखि नै। र अब त्यही क्रममा आज भने उहाँ जो हुनुहुन्छ उहाँको बारेमा मैले जानकारी गराउनु पर्दाखेरि म अलिकति छोटो समरी पनि यहाँ दिन चाहन्छु। अब त्यसो त नेपालका सुगम आधुनिक गीत सङ्गीतका अब्बल साधक, विशिष्ट र वरिष्ठ सङ्गीतकार जो आज पाल्नु भएको छ राजु सिंह, उहाँको हट प्रपर्टीको क्रममा पनि यहाँले अगाडि नै योभन्दा गएको महिनामा सुनिसक्नुभयो नयाँ गीत उहाँले दिएको कोसेली स्वरूप। र साङ्गीतिक यात्राको बारेमा कुराकानी गर्दा एउटा श्रद्धेय सङ्गीतका दिव्य माएस्ट्रोलाई पनि छुटाउनु सरासर अन्याय हुन जान्छ होला। र यस अर्थमा कि वास्तवमा उहाँ राजु सिंहका आदरणीय भेटरान वाद्यवादक पिता भगत सिंह बागदासको नाम उहाँभन्दा अगाडि मैले लिएँ श्रद्धापूर्वक। यसरी नेपालका वरिष्ठ भायोलिन प्लेयर अथवा भायोलिनलाई हामीले नेपालीमा बेला भन्छौँ, बेलावादक र विशेष गरेर उहाँ बेलावादक सँगसँगै माता नानी छोरी सिंह बागदासको प्रबल साङ्गीतिक घरानामा नै राजु सिंहको 2025 साल मङ्सिर 13 गते काठमाडौँको बागबजारमा जन्म भएको हो। र यो हिसाबले हेर्दाखेरि सानै उमेरदेखि आफ्नो पिताको भायोलिन एक्सपर्टिजमलाई जो उहाँले पछ्याउँदै आउनुभयो बेला बाजालाई र भायोलिनमै मूल साधना गरेर उहाँले सानैबाट पोख्त पनि हुनुभयो। निकै सजिलो भयो उहाँलाई साङ्गीतिक क्षेत्रमा आउन। र भायोलिन एउटा स्ट्यान्डर्ड जुन इन्स्ट्रुमेन्टको रूपमा लिइन्छ। वास्तवमा अल्बर्ट आइन्स्टाइनले भनेको म सम्झन्छु, सबभन्दा एकदम इन्टेलिजेन्ट ब्रेन अहिलेसम्मको। अल्बर्ट आइन्स्टाइनले भन्छन् कि मलाई एउटा भायोलिन, एक कप चिया र त्यसै गरी किचनमा बसेर कुर्सी र टेबल भए मलाई जिन्दगी बिताउन सहज हुन्छ अथवा सरलसँग बिताइदिन सक्छु भनेर पनि उनले भायोलिन प्रेम देखाएका थिए। त त्यस्तो किसिमको एउटा स्ट्यान्डर्ड बाजाभित्र आबद्ध हुनुहुन्थ्यो उहाँको पिता। र वास्तवमा 2046 सालमा रेडियो नेपालमा रत्ना बरालको स्वर र ज्ञानेन्द्र गदालको रचनामा जुन कहीँ कतै देखे जस्तो बोलको गीत रेकर्ड गरेर सुरुवात जुन उहाँले गर्नुभयो आफ्नो करियरलाई, यस हिसाबले हेर्ने हो भने 3 दशक त निरन्तर राजु सिंहले नेपाली साङ्गीतिक क्षेत्रमा योगदान पुर्याउनु भएको छ। र वास्तवमा सङ्गीत सर्जक राजु सिंहको अध्ययन र चिन्तन मननको भने बडो नेपाली गीत सङ्गीतमा मात्र नभएर विश्व बजारमा अथवा विश्व सङ्गीतकै परिप्रेक्ष्यमा पनि गर्न सकिन्छ श्रोता। यस अर्थमा कि उहाँले पूर्वीय शास्त्रीय सङ्गीतमा अर्थात् इस्टर्न म्युजिकमा स्नातक गर्नुभएको छ इलाहाबाद सङ्गीत महाविद्यालय भारतबाट भने उहाँले यता वेस्टर्न क्लासिकल म्युजिकमा समेत संसारकै प्रतिष्ठित जुन यो सङ्गीत विद्यालय लन्डनको ग्रेट ब्रिटेन स्थित ट्रिनिटी कलेजबाट 8th इयरको फुल डिग्री हासिल गरिसक्नु भएको छ। अब सायद यो कुरा सुनाइसकेपछि विश्व सङ्गीतकै क्षेत्रमा चर्चित सङ्गीतकार राजु सिंहको योग्यतामा शङ्का गर्ने सायद कुनै ठाउँ पनि छैन श्रोता। अपितु यही कारणले उहाँका धेरै सदाबहार रूपमा जुन दिगो लोकप्रियता कमाउन सक्ने थुप्रै हिट नम्बर्सहरू पनि आइसकेका छन्। त्यसमध्येमा एउटा सानो मात्रै कोलाजमा सुनाउँछु ताकि हामी फ्ल्यासब्याकमा जान सकौँ राजु सिंहको कन्ट्रिब्युसन अथवा डेडिकेसन हेरेर। All right, that was not all about Raju Singh. त्यो सबै कुराहरू थिएनन् उहाँका। उहाँको एउटा सानो एकदम जेनरल क्लिप मात्रै हामीले प्रस्तुत गरेका हौँ ताकि त्यसको जुन उहाँले शिक्षा लिनुभएको छ वेस्टर्न र इस्टर्नको ब्लेन्डलाई त्यो प्रभाव पर्न सकोस्, यहाँले त्यो पारख गर्न सक्नुहोस् भनेर। र मैले कुराकानी गर्दै थिएँ, ट्रिनिटी कलेजको पनि कुरा गरेँ। अब यो सुनाइसकेपछि मैले भनिहालेँ कि अब धेरै कुरा त गर्नु पर्दैन, अहिले कोलाज पनि सुनिसक्नुभयो। र यसरी वास्तवमा राजु सिंहको साङ्गीतिक जीवनको चर्चा गर्ने हो भने अब एल्बमको कुरा गर्नुपर्ने हुन्छ। र एल्बम त्यतिखेर उहाँले जुन आज एक दुईवटा गीत सुन्यौँ हामीले, जोन र रिमा गुरुङको जस्तो त्यो फिल्मबाट रहेको थियो। त्यस्तै अब 2047 सालमै उहाँको प्रतिबिम्ब भाग 1 र भाग 2 बजारमा आएपछि त ज्यादै धेरै यो चर्चामा आयो। त्यसपछि उहाँले क्रमशः 2 पछि 3 र 4 पनि बजारमा ल्याउनु भयो सिरिजको रूपमा। र एकहोरो नेपाली आधुनिक र लोकशैलीका गीतहरू सुन्न छाडेका बेलामा त्यो बेला साँच्चै नै राजु सिंहको वेस्टर्न फ्लेभरले, वेस्टर्न म्युजिकको एक्सक्लुसिभ फ्लेभरले त्यसमा प्रयोग गरेको सङ्गीतको युवाहरूलाई आकर्षित गरेर वेस्टर्न म्युजिकको क्रेजलाई पनि प्रतिस्थापन उहाँले सम्भव गर्न सफल हुनुभयो। And I really mean it श्रोता, किनभने यही लोकप्रियता र श्रोताको हौसला बोकेर उहाँले जुन प्रतिबिम्ब 4 पछि पनि आजसम्म एल्बम ल्याइरहनु भएको छ र आजसम्म उहाँले पछाडि फर्केर हेर्नु परेको छैन। त्यतिखेर अझ भारतीय रियालिटी सोमा समेत बाजी मारेर लन्डन पुगेका आदरणीय वरिष्ठ मेरा अनन्य मित्रका रूपमा हुनुहुन्छ गायक आनन्द कार्की, अहिले पनि जानुभएको छ उतै। र उहाँको सङ्गीतलाई पारख गर्दै निकै नै राम्रो उहाँको फेरि तिम्रो याद आयो पनि आयो रेडियो कान्तिपुरबाट। त्यतिखेर निकै धेरै पनि बज्यो यो गीत, उहाँको स्तरीयता पनि निकै थाहा भयो हाम्रा श्रोतालाई र हिस्ट्री पनि कायम राख्न सफल भयो। वास्तवमा एकल सङ्गीतमा त्यो आवाज पाइसकेपछि जुन गीती सङ्ग्रह फेरि तिम्रो याद आएपछि उहाँको बसन्त वित्यासी थापा अथवा गीतकारसँग निकै राम्रो सहकर्म भयो र त्यसपछि उहाँले बसन्त वित्यासी थापासँग एउटा जोडीकै रूपमा एल्बमहरू भटाभट बजारमा ल्याउनु सुरु गर्नुभयो, ल्याउनु भयो पनि। र यसपछि पालै पालो हामी पुग्ने हो भने उहाँले अहिले यो सफलतालाई क्यास गर्दै हुनुहुन्छ। वास्तवमा अहिले यो जुन गीत यहाँले मङ्सिर महिनाभरि सुन्नुभयो, यसको पछिल्लो एल्बमको जानकारी आज दिनुहुनेछ कार्यक्रम ग्ल्याम एन्ड गफमा, जसमा शब्द रहेको छ धनवीर थापाको अनि सङ्गीत उहाँकै हो, स्वर रहेको छ दीपक लिम्बूको, बादलभित्र जुन लुकेको बेला। अब मैले भन्नै पर्दैन, महिनाभरि सुन्दै आइरहनु भएको छ राजु सिंहलाई पनि, उहाँको अन्तरङ्गलाई पनि। र अब आज यो कन्क्लुडको रूपमा पुसको यो पहिलो हप्ता मैले उहाँलाई बोलाएको छु कार्यक्रममा। सबभन्दा पहिले म स्वागत गर्छु राजु सिंहजी, welcome to my show, धेरै धेरै स्वागत छ यहाँलाई।
धन्यवाद आदरणीय हेमजी र सम्पूर्ण रेडियो राष्ट्र परिवारका श्रोताहरू र विशेष गरी नवराजजी र मलाई रेडियो राष्ट्र परिवारलाई एकदमै लक्ष्मीजी पनि हुनुहुन्छ, एकदमै नमस्ते भन्न चाहन्छु।
हाम्रो लक्ष्मीजी पनि हुनुहुन्छ। हो, अब एउटा परिवारै जस्तो भइसक्नुभयो रेडियो कान्तिपुरमा होइन, त्यो त्यति लामो समयदेखिको सहकार्य छ। करिब करिब मैले जानेसम्ममा मैले 18 वर्ष जति भयो रेडियोमा बोल्न थालेको र सँगै तपाईँ हुनुहुन्छ यो सेरोफेरोमा। हामी एउटै जनरबाट हुर्किँदै आयौँ र आजसम्म तपाईँ दिइरहनु भएको छ, म बोलिरहेको छु, जुन सुखद कुरा हो होइन आजसम्म पुग्दाखेरि।
हजुर
वास्तवमा अब मैले यहाँलाई के सुरुवात गर्छु भने यो गीत बजाउनुभन्दा अगाडि र बजाइ पनि हाल्छु म, किनभने अब मङ्सिर महिनाभरि त सुनेकै गीत हो यो पनि। मैले यहाँलाई मेजर रूपमा सोध्न खोजेको कुरा के भने यो करिब 2 दशक जति हामीले सृजना र उपलब्धि तपाईँको मैले प्रम्प्टली प्रचार प्रसार पनि गरेँ, गीतहरू बजाएँ, तपाईँसँग त्यति राम्रो सम्पर्क पनि भयो। मलाई सबभन्दा पहिले त्यो जुन आफ्टर लङ टाइम यी सबै पक्षहरूको बारेमा कुरा गर्दा तपाईँको यो कोलाज पनि सुनिसकेपछि अब मलाई यो कुराको जवाफ दिनुहोस् कि सबभन्दा प्रारम्भिक चरणमा कि वास्तवमा हामी अहिले जे जति पनि काम गरिरहेका छौँ नि, यो जस्तो लाइभ गाउँछन् उनीहरूले, त्यो गाउँदैनन्, त्यो ट्र्याकमा गाउँछन् गायक गायिकाहरूले विदेश जाँदाखेरि, यहाँ पनि कन्सर्ट दिँदाखेरि होइन। तर तपाईँका पिता को कुरा गर्दा होइन, भगत सिंह बागदासको कुरा गर्दा उहाँले जुन प्रकारले ट्रेन्ड राख्नुभयो र त्यतिखेर नारायण गोपालीय परम्परामा यसलाई फाइदा लिइयो, तर आज हेर्नुहोस् देश विदेशमा पनि ट्र्याकमै गाइरहेका छन् है। अहिले वाद्यवादकको त्यो एउटा विशाल आर्काइभलाई होइन भगत सिंह बागदासको जुन साक्षीमा राख्ने हो भनेदेखि वास्तवमा कति धेरै वाद्यवादकहरूले कन्ट्रिब्युट गरेका छन्, आज त्यसको गणना वास्तवमा एकदमै दयनीय पथेटिक अवस्थामा पुगेको छ। यो एक त सरकारले पनि नगरिदिने, त्यसमाथि वाद्यवादकहरू असरल्ल हुने र ट्र्याकमा गाएर त्यो पनि एउटा किबोर्डको भरमा सबै मादल सादल ठोकेर तबला बजाएर सबै गरेर एकदम कम्प्लिट गरेर दिने। त्यसो गर्दाखेरि तपाईँ एउटा वाद्यवादकको घरानामा जन्मिएको एउटा एजुकेटेड फेलो, अब यो व्यक्तिले के सोच्नुहुन्छ त समग्रमा कि आज त एउटा वाद्यवादनको चरणलाई हामीले कसरी गुमाउन पुग्यौँ, लाइभ हुनुपर्ने नेपाली सङ्गीत लोक आधुनिकसँग सम्मिश्रण गरेर अझ माथि पुगिसक्नुपर्ने जुन हिसाबले गोपाली योञ्जन र उहाँले चाहिँ राख्नुभयो। अझ साँच्चै भन्यो भने त तपाईँको पिता त गोपाली योञ्जनको एउटा असिस्टेन्ट भएर पनि निकै लामो काम गर्नुभयो। यो पढ्दाखेरि हेर्ने हो भने त यो कुरालाई इङ्गित गरेर के भन्नुहुन्छ, आज हामीले एकदमै मिस गरेका छैनौँ त वाद्यवादकलाई?
हेमजी, एकदमै राम्रो प्रश्न। मलाई के लाग्छ भनेदेखि त्यो बेलामा पनि वाद्यवादकज्यूहरू सेक्योर हुनुहुन्थेन।
थिएन, पूर्ण रूपले थिएन, सही भन्नुभयो।
बुवाले पनि शिक्षा मन्त्रालयमा एउटा उच्च पदमा गएर काम गर्नुभयो होइन। त्यो बेलामा कन्ट्र्याक्टमा करार म्युजिसियनको रूपमा काम गर्नुभयो, उहाँले आफ्नो तरिकाले गर्नुभयो। तर के छ भने नेपाली म्युजिकलाई यहाँसम्म ल्याउनलाई हाम्रा अग्रज वाद्यवादकहरूको ठुलो then छ होइन।
हो, समग्र सम्पूर्ण
सम्पूर्ण त्यहाँ धेरै वाद्यवादकहरूले रेडियोमा लाइभ म्युजिकमा गरेर, त्यस कारणले अहिले पनि प्रविधि भन्ने कुरा चाहिँ के भइरहेको छ भने समयसँग आइरहेको छ।
मिसयुज पनि भएको छैन भन्ने, भएको छ भन्ने मान्नुहुन्छ नि होइन?
मान्छु एकदमै कि त्यो सङ्गीतकारहरूलाई त्यसको एउटा सङ्गीतकार मात्र नभए कि एरेन्जरहरूलाई त्यसमा ज्ञान हुनु जरुरी छ होइन।
मिसयुज पनि भएको छ एकदम, एकदम छ,
त्यो कम्पासहरूको बाजाहरूको पनि एउटा जाति हुन्छ अनि क्लेफ हुन्छ, त्यसमा पनि धेरै कुराहरू हुन्छ।
हुन्छ,
त्यो नभएर तर कतिपय नेपालमा सङ्गीतकारहरू हुनुहुन्थ्यो अग्रजदेखि। अहिले चाहिँ के भएको छ भने सबै स्याम्पलिङहरू, लुपहरूको साउन्डहरू चलिरहेको छ। तर के भनेदेखि त्यसले चाहिँ के भनेदेखि हाम्रो देशमा मात्र होइन, विश्वमा नै एकोस्टिक वाद्यवादकहरूको अलिक कम युज हुन थालेको छ होइन।
एकदम हो, यो म मान्छु, वर्ल्डको परिप्रेक्ष्यमा छ।
अनि त्यस कारणले त्यो प्रविधिलाई हामीले युज गर्न सकिरहेको छैनौँ। तर त्यसलाई चाहिँ अब जस्तो रेडियो नेपाल प्रज्ञा प्रतिष्ठान जस्तो होइन, राष्ट्रिय नाचघर जस्तो पुलिस क्लबहरूले जुन एउटा म्युजिकहरूलाई एउटा संरक्षण गरेर राख्नु भएको थियो नि, अहिले त्यहाँ पनि कम भइसकेको छ।
त्यही त, होइन, कम भइसक्नु भनेको वास्तवमा ट्रु माएस्ट्रो अथवा सङ्गीतकारको जन्म नहुनु हो र विगतको पाटोलाई त हामीले झन् निरन्तरता दिनुपर्ने। तर एउटा गजबको कुरा के छ भने अम्बर गुरुङको निधनपछि क्वायर, ब्याले, गीति नाटिका, नृत्य नाटिकाहरू जुन एउटा मञ्चन हुने गर्थे, आज खोज्यो भने त ती छँदा पनि छैनन्। हेर्नुहोस्, यस्तो भयो भने त यो मुख्य पाटो नै हामीले बिराउन पुग्यौँ भने त नेपालबाट त ब्याले, ओपरा अथवा गीति नाटक त भोलि राम्रोसँग ननिस्किने भयो, समन्वय पनि टुट्न गयो उतातिरको। यो यस्तो लाग्दैन तपाईँलाई?
एकदमै सही कुरा भन्नुभयो। मलाई के लाग्छ भने अहिले पनि त्यस सम्बन्धी पहलै भइ छैन भन्न मिल्दैन। जस्तो हाम्रो अब राजकुमारजीले गरिरहनु भएको छ होइन, अब कतिपय इन्स्टिट्युसनहरूमा हाम्रो यो वाद्यवादकको कन्डक्टरहरूले गरिरहनु भएको छ, तर प्राप्त छैन, त्यो जेनरल छैन, आइरहेको छैन।
के भइरहेछ मलाई जानकारी गराउनुहोस् न। हजुर हजुर, पर्याप्त छैन, हो छैन छैन,
जस्तो हामीले त्यही कारणले एउटा बुझ्नुपर्छ कि गीत सङ्गीतलाई हामीले माथि लैजानको लागि चाहिँ नेपालमा सिम्फोनी अर्केस्ट्राको चाहिँ ठुलो जरुरी छ होइन, अर्केस्ट्राको चाहिन्छ।
एकदम that's it, एकदम नाम चाहिँ सिम्फोनी अर्केस्ट्रा हुनु जरुरी छ।
जस्तो जुनै गीत अहिले हामीले नेपालमा मात्र नभई छिमेकी राष्ट्रमा हेरौँ, एआर रहमानको गीत एउटा ग्ल्यान्जर हुनुको पछाडि उहाँको सिम्फोनी अर्केस्ट्राको सोच पनि हो जस्तो मलाई लाग्छ।
यस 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 यस, विश्वव्यापीकरण हुनु।
तर अहिले पनि नेपालमा 10-12 जना सङ्गीतकार हुनुहुन्छ, जस्तो आलोक श्रीजी, सुरेश अधिकारीजी, हामी नै भनौँ है, हामी चाहिँ बढी नै हामीले त्यो पैसा खल्टीमै राख्न पनि सक्छौँ, तर हामीले हाम्रो सङ्गीतमा चाहिँ त्यो म्युजिसियनहरू पनि बाँच्नुपर्छ, उहाँहरूको परिवार पनि बाँच्नुपर्छ र त्यसले एउटा गीतलाई उचाइ पनि त्यो कारणले हामीले गरिरहेको छौँ।
त्यही त, तपाईँहरू त मेन्टोर हो नि, एउटा जेनेरेसन हो नि, तपाईँले अरूलाई पनि सिकाउनुपर्छ।
जस्तो न्यु बज्राचार्यजीले गरिरहनु भएको छ, पर्टिकुलर अहिले मैले नाम लिन बिर्सेको भए पनि सबै स्रष्टाहरूलाई चाहिँ के थाहा छ भने हेमजी, एउटा राम्रो गीत बन्नलाई चाहिँ वाद्यवादकहरूको ठुलो भूमिका हुन्छ, त्यसमा अर्केस्ट्राको ठुलो भूमिका हुन्छ भन्ने थाहा छ।
ए बाबा, लाइभ पर्फर्मेन्स नै अर्केस्ट्रा बिनाको त्यो एकदम रद्दी मानिन्छ प्राय। विदेशतिर त तपाईँको हेर्नुहोस्, ट्र्याकमा गयो भने त ठग्यो यो कलाकारले, झुटो बोल्यो भन्छन्, कोही पनि हेर्दै हेर्दैनन् होइन। तपाईँको वाद्यवादनमै गर्नुपर्छ लाइभ भन्ने कुरा भन्ने छ।
जस्तो अब देपा एकदमै राम्रो कुरा गर्नुभयो। अब हाम्रो दीप श्रेष्ठज्यू भनौँ होइन, गरिरहनु भएको छ।
हो, उहाँले गरिरहनु भएको छ है, मान्छु म।
नवीन भट्टराईले पनि लाइभ बाई ट्र्याकमा गाउनुहुन्न होइन, दीपक बज्राचार्यजी हुनुहुन्छ।
हो हो हो, that's good, that's good. त्यो परम्परा राख्नु पर्यो।
अब त्यसमा चाहिँ अब हामीले के गर्नुपर्ने एउटा कुरा चाहिँ हेमजीले यति राम्रो, मलाई हेमजीसँग बोल्न आफूले पनि केही कुरा सिकिरहेको हुन्छु, एउटा तपाईँले त्यसरी प्रस्तुत गर्नुहुन्छ, मलाई
होइन, स्योर। अब हामी एउटा कस्तो भयो भने तपाईँहरू अभिभावक हुनुभयो, हामी त्यसको एउटा मेन्टर, परामर्शदाता वा सल्लाहकार पनि भयौँ। जति पनि कुरा गर्छु तपाईँले कति हृदयङ्गम गर्नुहुन्छ र भोलि के हुने हो भन्ने कुराको साँची हामी हुनैपर्छ। यदि हामी रेडियोमा टिल the graveyard है अन्तिम समयसम्म बोल्छौँ भने, होइन, अब आजै छोडेर जान्छौँ भने त त्यो मतलब पनि भएन।
एकदमै सही कुरा भन्नुभयो।
तर यो कुरा नै हाम्रो एउटा सबभन्दा प्रमुख जिम्मेवारी हो जस्तो लाग्छ क्या राजुजी।
फेरि अब स्रष्टा र मिडियाको सम्बन्ध भनेको एउटा रथको दुईटा पाङ्ग्रा हो।
एकदम हो, एकदम हो,
त्यसरी मैले जहिले पनि भन्छु कि राम्रो स्रष्टा बचाउने दायित्व चाहिँ श्रोता दर्शक तपाईँहरू जस्तो मिडियाको पनि हो होइन।
हो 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 हो।
हामीले राम्रो गीत तयार गरेर मात्र हुँदैन, राम्रो श्रोता र दर्शक पनि तयार गर्नुपर्छ, पाठक पनि तयार गर्नुपर्छ भनेको जस्तै अहिले कतिपय सङ्गीतकारहरू हुनुहुन्छ, कतिपय गायक गायिका, अब तर उहाँहरूले पनि उहाँहरूको बाध्यता हो।
होइन, अचम्म छ क्या। म पहिला पहिला होइन नारायण गोपाल लाइभमा शुभबहादुर सेक्साफोनिस्ट नेपालको नम्बर 1, उहाँले यसो हात हल्लाउनुहुन्थ्यो। मनोहरी सिंहहरूलाई देखाएको थिएँ लाइभमा, राजु सिंहले हात हल्लाएको धेरै पटक देखाएको छु तपाईँको सिम्फोनी अर्केस्ट्रामा, यसरी तपाईँले पुरा गाइडलाइन गरेको। अनि भोइलिन बजाउँदाखेरि पनि सेट वाइज भोइलिनको आवाज भएको, मलाई त इन्डेन्जर्ड क्या साँच्चै नढाँटी भन्ने राजु, यो मलाई पलायनै भएको जस्तो लागेको छ। यदि यस्तै नै हो र अब तपाईँले वास्तवमा खुलेर भन्न सक्नु भएन, अहिले विरोध गर्न पनि गाह्रो हुन्छ हेर्नुहोस्। तर यी सबै कुराहरू गर्ने हो भने त भोलिको दिनमा त पछुताउनु पर्ने त नयाँ जेनेरेसन हो, वास्तवमा श्राप छ त उनीहरूले नै। म त भन्छु अझ पनि मुना मदनलाई रि गरेर सिम्फोनी अर्केस्ट्रामा ढालेर ल्याउने हो भने विश्वमै सबभन्दा टप हुन्छ होला आजको दिनमा कुरा गर्ने हो भने। तर धेरै लुप होल्सहरू छन् राजुजी, मलाई थाहा छ तपाईँको सिद्ध हस्त हातहरूले त्यो काम त गर्छन्, तर अब धेरै कुरा फेरि त्यस्तै किसिमले थन्किएको छ। अहिले जुन यो पछिल्लो एल्बम ल्याउनु भयो नि, यो कुरा जानकारी गराउनुहोस् न हाम्रा श्रोतालाई कि समग्र यति धेरै कोलाजहरू र तपाईँले कन्ट्रिब्युट गरेपछि 3 दशक निरन्तर यो अहिले कस्तो किसिमको प्रमोसनमा बस्नु भएको मङ्सिर महिनाभरि र कस्तो गीत बनेको छ यो समग्रमा दीपक लिम्बूको स्वरमा?
हेमजी मलाई भन्दा पनि बढी हेमजी र सम्पूर्ण श्रोता दर्शकहरूलाई थाहा छ कि बसन्त वित्यासी र मेरो ठुलो सम्बन्ध छ।
एकदम
आज म जुन ठाउँमा छु बसन्त वित्यासीजीको कन्ट्रिब्युसनमा मैले एकदमै ठुलो छ होइन।
मैले अघि भने सर।
त्यस कारणले बसन्त वित्यासीलाई अहिले श्रोता दर्शकहरूको कुरा पनि राजु र बसन्त वित्यासी एकचोटि आउनुपर्छ भन्ने कुरा हुँदाहुँदै बसन्तले कतिपय गीतहरू गरेर यो बादलभित्र एल्बमलाई तयारी गर्यो, तर यसमा बसन्त चाहिँ प्रस्तुतिको रूपमा मात्र हो, उसको गीत छैन।
यस, ए हजुर, होइन, उहाँ त पहिला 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 म्युजिक इन्डस्ट्रीकै ओनर हुनुभयो नि निकै लामो समय।
त्यसैले उहाँले काम गर्नुभएको छ होइन। र यसमा चाहिँ अब दीपक लिम्बूजीको गीत जुन कान्तिपुरमा हट प्रपर्टी भइसकेपछि जुन एउटा श्रोता दर्शकहरूले माया गर्नुभयो, यो एल्बमका सम्पूर्ण गीतहरू राम्रो बनेको छ र यसको धनवीर थापाको शब्द गोपाल रसाइलजीले एरेन्ज गर्नुभयो र भिडियो पनि राम्रो बनेको छ, हाम्रो राम्रो बनेको छ जस्तो लाग्छ मलाई। र के लाग्छ भनेदेखि यो मैले धेरै पछि यो एल्बम निकालेँ, 73 र 72मा गरिनँ होइन, त्यस कारणले यो एल्बम भइरहेको छ।
हो, निकै पछि आउनु।
यसको साथै मैले अब हाम्रो आनन्द बज्राचार्यजीको चेतनामूलक समाजको लागि भनेर दिने एउटा एल्बम गरिरहेको छु।
ए हजुर, हो हो हो, मैले सुनेको थिएँ।
म चेता सिलवालजीको एल्बम भइरहेको छ, जितकर्ण राईजीको एल्बम भइरहेको छ र यो पछि नै हामी इमिडिएटली बसन्त विद्यासीको आउँदैछ होइन, अब मिलन अमात्यको पनि आउँदैछ होइन।
बिजी नै हुनुहुन्छ। आउँदैछ,
त्यस कारण सबैसँग काम गरिरहेको छु एकदम।
गर्नु भएको छ होइन, ठिक छ। तर यसमा मैले यसो विचार गर्दाखेरि यो जुन नयाँ नाम लाग्यो, यो कसको प्रोजेक्ट हो? धनवीर थापाको कि राजु सिंहको कि दीपक लिम्बूको?
यो बेस्टोनको प्रस्तुति हो, बेस्टोन कलेक्सन आउँछ।
बेस्टोनको भनेपछि यसमा कलेक्सन आउँछ। Very good,
अब यसमा रामकृष्णजी हुनुहुन्छ, कर्णदासजी हुनुहुन्छ, उदित नारायणजी हुनुहुन्छ होइन।
very good.
अनि त्यस कारण त्यसै बाबु गुरु भएको एकदमै
त्यो समग्रमा बसन्त विद्यासी थापाकै पहलबाट हो। धेरै राम्रो। भनेपछि हो, तपाईँले कस्तो राम्रो नाम लिनुभयो बसन्त विद्यासी थापाको नाम लिने बित्तिकै म कहिलेकाहीँ के हुन्छ भने नि यसो झलक्क सम्झन्छु क्या, झलक्क सम्झन्छु त्यस्ता किसिमका स्तरीय गीतकारहरूले गर्दाखेरि नै आज अलिकति त्यो राम्रो स्तरीयपना आएको छ। तर यहाँ त गीत त जसले पनि लेखिदिन्छ, त्यो लेखेको कारणले गर्दा उनीहरूले गीतले जसले पनि लेख्ने कारणले गर्दा उनीहरूले बुझ्दैनन् यो सिम्फोनी अर्केस्ट्रा भनेको के हो, वाद्यवादक कतातिर हुन्छन् भन्ने कुराहरू। त्यो उनीहरूले यस्ता गीतकारहरूले जोगाइरहेका छन् भनेर म बसन्तजी मेरो मित्र पनि हुनुहुन्छ, उहाँलाई पनि एकदम धेरै धेरै बधाई दिन्छु। रोयल टोनको तर्फबाट यो निकाल्नु भएको छ। उहाँले राजु सिंहको सङ्गतले एकदम स्तरीयताबाट घट्नु भएन, बाध्य भयो उहाँलाई राम्रो निकाल्नु पर्ने, म त्यो मान्छु अझ होइन।
धन्यवाद
त अब यो सङ्गतको फल पनि हो वास्तवमा। म्युजिक त्यस्तै हुन्छ कि जसरी तपाईँले जति गुणस्तरीय म्युजिक अथवा सृजनालाई पहल गर्नुहुन्छ, छाम्नुहुन्छ, त्योभन्दा तल झर्न तपाईँले कदापि सक्नुहुन्न। यो एउटा गजबको कुरा हो। इन्जोय this number र त्यसपछि हामी भने कमर्सियल पछि पुनः आउनेछौँ राजु सिंहका धेरै धेरै कुराहरू लिएर, जहाँ राजु सिंह एक्लैले पनि यो दौड लगाउन भ्याउनु भएको छैन। जसरी नेपाली साङ्गीतिक क्षेत्र भित्र भित्रै भित्र भित्रैबाट सल्किँदैछ, अप्ठ्यारो भइरहेको छ, तर ती कुराहरू अभिभावत्व गर्नेहरूले हेरेनन्। अब यो त पछि काल इतिहासले बताउला अथवा भोलिको हिस्ट्रीले पनि त्यो बताउनेछ। तर अहिलेको लागि enjoy this number. All right, welcome back after that commercial break. कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता, ग्ल्याम एन्ड गफ गोइङ स्ट्रङली। आज हामीले विशेष गरेर राजु सिंह जो नेपालका एकदमै प्रोमिनेन्ट म्युजिक डाइरेक्टर हुनुहुन्छ र एकदम निकै ख्यातिप्राप्त व्यक्तित्व हुनुहुन्छ, तर जो पनि काम गर्छन् उहाँसँग अथवा गायक गायिका वा भनौँ गीतकार, उहाँहरूलाई पूर्ण रूपले न्याय दिने पक्षमा हुनुहुन्छ राजु सिंह र त्यो दिँदै पनि आउनुभएको छ। त्यसो त अब उहाँले विभिन्न कलेजहरूमा पनि पढाउँदै आउनुभएको छ लामो समयदेखि। अब एउटा कुरा यसैमा जोडेर पनि म सोध्न चाहन्छु राजु सिंहज्यू, जस्तो अब अहिले जीविकोपार्जनको आधारलाई अनेस्टली भन्नुपर्दा नि तपाईँ त अब विभिन्न ठाउँहरूमा पढाउनुहुन्छ, अहिले अब एल्बम सेल त छैन र यसलाई युट्युब मार्फत अलिकति त्यो पनि अब पुरा आधिकारिक रूपले गइयो भने प्राप्त गर्न सकिन्छ। आजको दिनमा यति प्रतिष्ठित सङ्गीतकार नेपालको जो मूलधारका व्यक्तित्व हुनुहुन्छ तपाईँ, अब योभन्दा अगाडिको महिनामा पनि हट प्रपर्टी रहनुभयो, यो हिसाबले हेर्दा नि आजको दिनमा नेपाली साङ्गीतिक क्षेत्रबाटै चोखो कमाइले कुनै त्यस्तो झगडा भएको छ कि होइन? म जति पनि यो स्कुल कलेजहरूमा पढाएर यो एक्सटर्नलबाट लिनु परेको छ, मलाई सङ्गीतको मूल तहबाट त्यति ठुलो कन्ट्रिब्युट भएको छैन। अब यो नभनी होला, तर म के भन्छु भने सङ्गीतमै लागि पर्दाखेरि आफूलाई प्रोडक्टिभ बनाउन अझ पनि गाह्रै भइरहेछ नि, होइन?
हेमजी, एकदम राम्रो प्रश्न। मलाई के लाग्छ भने हजुरले भनेको जस्तो त्यो छैन, तर सङ्गीतमै लागे पनि म सर्भाइभ हुन सक्छु जस्तो मलाई लाग्छ।
होइन सर, सर्भाइभ त तपाईँ जागिरै हुनुहुन्छ, प्रतिष्ठित विद्यालयहरूमा हुनुहुन्छ, गुरु हुनुहुन्छ।
हुन्छ, तर मलाई के लाग्छ भनेदेखि सङ्गीत भनेको छ नि, सङ्गीतमा देश पनि हुनुपर्छ, इमान्दारता पनि हुनुपर्छ र नैतिकता पनि हुनुपर्छ र बसे भने।
यस, त्यो चाहिँ हो है फेरि। यदि देशभित्र बसे भने, अब पलायन भयो भने त सर
तर एकदमै सही कुरा। तर सङ्गीत जति पनि हामीले हाम्रो सुरुमा गर्दाखेरि त्यति सङ्गीत व्यावसायिक पनि थिएन हामीले सुरु गर्दाखेरि।
त्यो म मान्छु, तपाईँ ट्रेन्ड सेटर्स हो।
त्यही कारणले मलाई लाग्छ आज जुन पनि हामीले यो लगानी गऱ्यौँ, हामीले समय दियौँ, त्यसको लागि मलाई के लाग्छ भने सङ्गीतले मलाई सबै कुरा दिएको छ होइन। तर मैले के भनेदेखि सङ्गीत भन्ने कुरा चाहिँ छ नि, मलाई के लाग्छ भने सङ्गीतमा मैले गर्दाखेरि चाहिँ मेरो आफ्नो छ नि पन चाहिँ दिनुपर्छ जस्तो लाग्छ। र
मिलिनियर बन्ने सोचाइ लिएर आउने क्षेत्र होइन पनि यो
होइन पनि एकदमै मैले भने पैसै कमाउनु पर्छ भने तपाईँ कुनै एउटा छ नि डिपार्टमेन्टल स्टोर खोल्नुहोस् या मोमो पसल खोल्नुहोस् होइन, त्यो त्यसैले सङ्गीतसँग कहिले पनि छ नि लक्ष्मी र सरस्वतीलाई एकै ठाउँमा दाज्न मिल्दैन जस्तो मलाई लाग्छ।
भने, या रियल इस्टेट खोलिदिनुहोस्। त्यही म भन्दै थिएँ। हजुर, हो हो हो।
हजुर,
वेल, थाहा छ मलाई तपाईँ एउटा असली सङ्गीतकार हो, त्यसैले तपाईँले चित्त बुझाउनु भएको छ यो सन्तुष्टिमा। तर कोही यस्ता पनि छन् जसले व्यवसाय गरेर यसलाई डुबाएका पनि छन्। त्यो कुराको अहिले यहाँ कुरा त नगरौँ। त त्यस कारणले त्यो त बाहिरबाट आएको एउटा कुरा राजुजी, म अनेस्टली पनि भन्छु कि अहिले राजनीतिक अस्थिरताको भयानक पीडा, ट्रमा नेपाली साङ्गीतिक क्षेत्रले पनि भोग्नु परिरहेछ। भोलिको जेनेरेसनमा जानु पऱ्यो भने यो जब सबै मैले जे जति पनि देखाएँ त्यसको 5% पनि मैले अझ दुःख देखाएको छैन अथवा त्यहाँभित्रको त्यो असरल्लो अवस्थालाई देखाएको छैन। हेरौँ, भगवान्ले साथ दिएमा भोलि भविष्यमा हामी यो कुरालाई निरन्तरता दिनेछौँ। तर हाम्रो विचार हो कि सङ्गीत, साहित्य र सृजना बिना देशको सग्लो परिचय हुन सक्दैन, होइन?
एकदमै राम्रो वर्ड भन्नुभयो तपाईँले, एकदमै सही कुरा भन्नुभयो।
अथवा त्यो देशको अस्मिता र पहिचान के त सर, होइन? लामो नाक नहोला, कान होइन च्यातिएका नहोलान्, त अब यो यही त हो नि। त त्यस कारणले यसलाई हामीले बिर्स्यौँ भने नेतृत्वले पनि बुझ्नुपर्ने कुरा त हो यो। ल अब मलाई तपाईँले जसरी भन्नुभयो कि कलेक्सन एल्बम मार्फत यो जुन बसन्त विद्यार्थी थापा आउँदै हुनुहुन्छ तपाईँको सहकार्यमा, तपाईँकै सङ्गीत रहन्छ यसमा कि अरू अरू पनि रहन्छन्? जस्तै ए तपाईँ सङ्गीत सोलो छ, गायक गायिका
मेरै मात्र सङ्गीत हुन्छ, सङ्गीत सोलो हुनुहुन्छ, सोलो हुन्छ, गीतकार विविध हुनुहुन्छ, गायक गायिका पनि विविध हुनुहुन्छ।
विविध हुनुहुन्छ।
त्यसमा चाहिँ अब गीतकार चाहिँ हाम्रो पुरुषोत्तम नेउपाने, हरिहर तिमल सिन्हा होइन, त्यसै धनवीर थापा भइहाल्नुभयो, नवराज लम्सालजी हुनुहुन्छ, doctor Navraj Lamsal, अनि त्यसपछि यसरी नै आउँछ गीतहरू।
हजुर, very good, very good, होइन? ओके, त अब भनेपछि अब यो तपाईँको एल्बम कति जेलमा आइसक्ला? यो बादलभित्र जुन लेको बेला एल्बमको रूपमा के नाम दिनुभएको छ यसलाई?
त्यही नामै छ हजुर।
बादलभित्र जुन भयो। भेरी गुड। कहिले आउँछ यो एल्बम?
यो अब 4-5 दिनभित्रमा यसको सबै डबिङहरू सकिन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर। अब एउटा कुरा मात्रै सोध्छु र तपाईँको गीत बजाउँछु। तपाईँले अघि भर्खर देश बोल्नुपर्छ गीतले भन्नुभएको छ, त्यही सेरोफेरोमा एउटा गीत सुनाइहाल्छु। छोटोमा मलाई उत्तर दिनुहोस्। तपाईँ जस्तो व्यक्ति एउटा प्रयोगवादी व्यक्ति हो, तपाईँ जस्तो व्यक्ति सच्चा स्रष्टा हो, त्यसैले तपाईँ आज वास्तवमा आफूले लगानी गर्नुभन्दा पनि अरूले बुझ्नुपर्छ मैले यत्रो पढेको के काम लाग्यो त भन्ने कुराहरू यहाँ गऱ्यो भने त्यो फेरि उल्टो हुन जान्छ। त्यस कारणले के छ भने तपाईँलाई लगानी गरिदिने व्यक्तिले तपाईँलाई बुझेको पनि हुनु पर्यो। तर यो कुरा हेर्दाखेरि नि जुन कुराले देशलाई चिनाउँछ नेपाली चलचित्र, त्यतिखेर नेपाली चलचित्रलाई यति ठुलो हाइटमा पुर्याइदिनु भएको थियो रञ्जित गजमेर, अनि त्यसपछि गएर उहाँ हाम्रो गोपाल योन्जन र अहिले आएर समृद्धि बास्कोटाले, होइन? आज हेर्नुहोस् त, आज त्यो ट्र्याक खोज्दाखेरि अब सुरेशजी, महेशजी, होइन, तपाईँहरूको यो रोमा हेर्दाखेरि के देखिन्छ भने अब उहाँहरू पनि रोयल्टीको लडाइँमा, पाइरेसीको लडाइँमा धुलो जमाएर हार्मोनियममा हिँडिरहनु भएको छ क्या। समस्यासँगै जुत्दा जुत्दै अहिलेका जेनेरेसनको जीवन जाने भयो। अब यो कुरा त के भने सृजनालाई समस्या मानेर गऱ्यो भने त, स्रष्टाहरू त्यसरी धुलो पखालेर नेतालाई बुझाउन गयो भने त त्यो देश सम्झनुहोस् पराधीन भइसक्यो, होइन? किनभने हाम्रो त अब त्यो त अचम्मको कुरा हो नि, जबकि त देशैले खोजेर ल्याउनु पर्ने विषय हो यो। त अब यस्तो अवस्थामा नेपाली चलचित्रका आज जे जति पनि गीतहरू आउँदैछन् नि, के तिनले गोपाल योन्जन र रञ्जित गजमेरको ट्रेन्डलाई छोएका छन् अथवा कुन सङ्गीत बजाउँदैछन्
हेमजी, मलाई के लाग्छ भनेदेखि कतिपय सङ्गीतकारहरू अहिले एडिटर हुनुहुन्छ मात्र, र कतिपय गीत सस्तो लोकप्रियताको लागि बनेको छ धेरै गीतहरू।
मात्र? धेरै धेरै
तर मलाई के लाग्छ भने यसको मानि यो अन्तरालमा कुनै पनि नराम्रो गीत आएको छ, फेरि राम्रो गीत आएको छैन भन्न मिल्दैन, मिल्नुपर्छ होइन त्यो कुरा पनि।
होइन, मिडिया सचेत त हुनुपर्छ है फेरि कस्ता गीत बजाउने भन्ने बारे।
त्यस कारणले मलाई लाग्छ, मैले पनि भने नि अब त्यो इतिहासतिर जाँदाखेरि नि भोलि आउँदाखेरि चाहिँ हाम्रो नेपालीपन, मौलिकता सङ्गीतहरू, त्यही कारणले राम्रो राम्रो सङ्गीतकारहरूबाट बाहिर, फिल्मबाट बाहिर पनि हुनुहुन्छ। मलाई के लाग्छ भने त्यही कारणले मलाई के लाग्छ भने जबसम्म नेपालमा फिल्मी सङ्गीत माथि आउनको लागि चाहिँ कथावस्तु अनुसार छ नि, सङ्गीत म्युजिक डाइरेक्टरहरूको जबसम्म छनौट हुँदैन नि तबसम्म आउँदैन।
हो हो, त्यही कारणले करेक्ट। अहिले त डार्क कमेडी चलिरहेको छ सर, डार्क कमेडी बजारमा।
एकदमै सर, एकदमै
भनेपछि हामी कतातिर फर्किरहेको छौँ, यो कुरो छोडिदिनुहोस्। यो पनि अब जसरी नेता छन् नि त्यसै गरी देश पनि त्यस्तै विमुख भएको छ। अब यो कुरा गरेर कुरैको दुःख सर। बस अब म तपाईँले देश बोलेको गीत सुनाइहाल्छु है त। यो गीत तपाईँको के रहेको छ भने छाउ गोठको। ल हेर्नुहोस्, अहिले सुदूरपश्चिमाञ्चलमा पाठेघर बाहिर निस्केर हिँडिरहेका छन् महिलाहरू, होइन? तपाईँको सुदूरपश्चिममा अहिले भर्खरै पनि तपाईँको ठुलो आन्दोलन भयो यो छाउपडीको, तपाईँले सुन्नुभयो होला हिजो अस्तिको कुरा। र छाउपडीमा जुन यस प्रकारको आन्दोलन आक्रोश देखिएको छ नि, त्यो मलाई लाग्छ नेपालमा पहिलोपटक बनेको गीत यो हो।
एकदम गीतकार आनन्द बज्राचार्यज्यूको।
हेर्नुहोस्, आनन्द बज्राचार्य,
फेरि अब हामीले पनि स्रष्टाहरूले पनि हामीले आन्दोलन गर्नुभन्दा, राजनीतिमा लाग्नुभन्दा पनि सृजना मार्फतै दिन सक्छौँ भनेर आनन्द बज्राचार्यजी यसमा लागिरहनु भएको छ।
त्यही त, जनचेतना, जनचेतना, यस, हो, पिस वार, पिस वार।
मलाई गर्व लाग्छ आज यो गीत सबैले माया गरिरहनु भएको छ। अघि हाम्रो नवराजजीले पनि भन्नुभयो होइन, यो गीत एकदमै राम्रो गीत छ भन्नुभएको छ। त्यस कारणले मलाई लाग्छ
ए सर, यो आन्दोलन गर्ने त भोलि छाउपडी भन्ने एउटा पार्टी खुल्छ अनि त्यसको नेता हुन्छ ऊ पनि। हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, अरू केही हुने होइन यो देशमा। त अब मात्रै हुन त अब हेर्नुहोस्, आमा र देशलाई गाली गरे पनि चुत्थो त हुन्न, तर हामीले देशलाई गाली गरेका होइनौँ, हामीले नेतालाई, यो देशलाई जोगाउने संरक्षण लिएकाहरूलाई भनिरहेका छौँ। अब कति भन्ने भन्दा भन्दा थाकिन्न पनि वास्तवमा, तर हामी भन्न छोड्दैनौँ फेरि। अहिलेको लागि यो छाउ पढी प्रथा जहाँ भर्खर आन्दोलन भएको छ, ताजा विषय, त्यसमा आनन्दराज बज्राचार्य जो लामो समय कृषि क्षेत्रमा एउटा सचिव स्तरको भनौँ लेभलबाट रिटायर्ड हुनुभयो, एउटा ठुलो पोस्टमा जानुभयो, तर आज उहाँले जति सरकारी सेवा गर्नुभयो ग्यारेन्टी दिनुहुन्छ कि मैले यही गीतहरू मार्फत जनचेतना फैलाउँदै हिँडेको छु त्यो दूर दराजमा भन्नुहुन्छ। त उहाँलाई धेरै धेरै बधाई छ। र अहिले निशा आनन्द नामक निशा देसारको स्वरमा आबद्ध भएको होइन, तपाईँलाई थाहा छ, तपाईँको यो 6 नम्बरको यही तपाईँको सङ्गीत हो। आज एकपटक फेरि म यो जागरण गर्छु, जबकि निशा देसार आफै हट प्रपर्टी बनिसक्नु भएको छ र यो गीत गुन्जाइसक्नु भएको छ। त अब यो गीत एउटा यस्तो विशेष गीत हो, यो ती व्यक्तिहरूको कानमा ठोकियोस् जो व्यक्तिहरूले छाउपडी पार्टी खोल्न लागेका छन्, होइन सर?
वाह, एकदमै सही कुरा।
ल, let's enjoy this number. All right, welcome back. र अवश्य पनि मलाई जति जति पनि यहाँ भेटरन व्यक्तित्वहरू आउनुहुन्छ आज, त्यो 18-19 वर्षको सङ्गत, त्यसले गर्दाखेरि एक प्रकारको मलाई पनि पीडा भइरहेछ क्या राजु सिंहजी। जस्तो अब होइन, म देख्छु क्या, म पहिला मैले यति धेरै प्रचार प्रसार गरेँ, मैले यत्रो लगानी गरेँ, समय खर्च गरेँ, तर खोइ त किन यस्तो हुँदैन? म नै आफै के सिंह बन्नुपर्ने हो त कि सिंहलाई पनि मारिदिने स्थिति छ यहाँ भन्ने जस्तो एकदम गाह्रो कुरा भइरहेको छ। एकदम साँच्चै नै पनि हो, हामीले प्रवर्धन गर्नुपर्ने जिम्मा लिएको क्षेत्र असरल्लो भयो भने हाम्रो पनि महत्त्व कुनै हुँदैन। त यो कुरालाई हृदयङ्गम गर्ने हो भने अन्तिममा म यहाँलाई बटम लाइनका रूपमा सोध्न चाहन्छु कि अब राजु सिंहको यो 1 डेकेडको प्लान्सहरू कस्ता छन् र भोलि बटम लाइनको रूपमा भन्नुपर्दा श्रोतालाई आफ्नो प्रम्प्ट फिडब्याकको लागि के दिनुहुन्छ, आफ्नो एड्रेस, फेसबुक अथवा कुनै तपाईँको नम्बर अथवा केही, त्यो फाइनल बटम लाइनका रूपमा भन्नुहोस् न।
अब मलाई भेट्दाखेरि चाहिँ तपाईँहरूले अब फेसबुकमै राजु सिंह टाइप गर्नु हो भने देखिनुहुन्छ है, आउँछ SINGH, अनि त्यो भइहाल्छ।
आउँछ है, RAJU SINGH
र मलाई के लाग्छ भने मेरो अब बटन लाइनमा भनेको यो बादलभित्र जुन आउँदैछ छिटै नै अब 2-4 दिनमै, त्यसपछि अब सुमन शेखर मानन्दरजीसँग पनि एउटा काम भइरहेको छ।
हो।
त्यसरी आनन्द बज्राचार्यज्यूसँग मेरो राजु आनन्द आउँछ, मोक्षता सिलवालजीको, जितकर्ण राईजीको र सपनाजीको पनि काम भइरहेको छ।
Very good,
धेरै गायक गायिकाहरूसँग काम गरिरहेको छु होइन।
all the best, all the best.
त्यस कारणले मलाई लाग्छ अहिले श्रोता दर्शकहरूको भनाइ पनि राजु सिंहको अलिकति कम कम्पोज आइरहेको छ भने, तर म काममा लागिरहेको छु, अब आउँदैछ। अब के भयो भने चाहिँ एउटा जिम्मेवारी के भयो भने चाहिँ अब हामीले क्वान्टिटी भन्दा पनि क्वालिटीमा अलिकति कन्सियस हुनु जरुरी छ।
Sir एउटा कुरा भनौँ, तपाईँको पनि कमजोरी छ नि सर। तपाईँ आँखामा राख्दा पनि नबुझाउने मान्छे के, त्यति राम्रो मान्छे हुनुहुन्छ। राम्रो मान्छेको काम छैन यहाँ। अनि सिधा सादा सादा जीवन उच्च विचार भयो सर, यहाँ त लपन छपन गर्नुपर्ने भयो होइन। तर एनिवे राजु सिंहको त्यो स्थान सदा छ, सदा त्यही स्थानमा अटल रहोस्, एकदम मेरो यही नै कामना छ तपाईँलाई।
Thank you Hemji.
र यही भन्दै अन्तिममा जहाँ जाँदा यही छाउपडीको बाँकी रहेको अंश सर हामी सुनाउँछौँ र यही बाँकी अंशका साथमा श्रोताले सबै कुरा बुझेको हुनुपर्दछ। र याद गरौँ श्रोता कि सङ्गीत र स्रष्टाको अब माया गर्ने कुरा होइन, अब पारख गरौँ कि के हाम्रो सङ्गीत हो, कस्ता सङ्गीतकार हाम्रा हुन्, कस्ता गीत हाम्रा हुन् र कस्तो गीतले भविष्यमा नेपाली सङ्गीत र संस्कृतिलाई प्रवर्धन गर्दछ भन्दै म हेम सुवेदी बिदा चाहन्छु। Bye bye and have a wonderful day.